अनि के भने बालेन शाहले गर्नुहुन्छ अरे, जितेपछि बाटो निकाल्नुहुन्छ अरे भने कस्तो बालेन शाह हुनुहुँदो रहेछ त भन्ने हामीले विचार गऱ्यौँ। अहिले साँच्चैको बालेन शाह देखिनु भयो, बाटो खोलो देखाउनु भयो, बन्दै पनि छ, अब बन्नु पनि पर्छ।
चाहिँ माथिसम्म घरमा पस्थ्यो पानी। अहिले चाहिँ त अनि खोला रोक्दै रोकेन, सिङसिङ गयो, उताको पनि ढल भयो, यता पनि ढल भयो। पहिलेभन्दा धेरै राम्रो भयो। त्यही
दर्शकबिन, यति बेला हामी कपन साततलेबाट प्रत्यक्ष जोडिरहेका छौँ। यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। एकैछिन यो दृश्य हेर्नुहोस् त। यति बेला हामी कपन खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। गत वर्ष काठमाडौँ महानगरपालिकाले कपन खोलालाई खुल्ला छोड्नुपर्छ भनेर उत्खनन गर्ने क्रममा यहाँ निकै विवाद भएको थियो। झन्डै पाकिस्तान र इन्डियाको घम्सा घम्सी जस्तै पनि अवस्था थियो। यति बेला यहाँका स्थानीयहरू निकै खुसी छन् भन्ने सुनिसकेपछि हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आइपुगेका छौँ। हेरौँ एकैछिन यो भिडियो रिपोर्ट।
अब यो जग्गा यो खोलो मिचियो, मिचिएपछि ओ यो बनाऊ भनेर त 9 वर्ष त मेरो आँखाले देखेँ। हेर्नुहोस्।
त्यो ठुलो गलत काम गरेका थिए। तर जस अहिले बालेनजीले जो सेती निकाल्नु भएको छ, यसमा अलिकति तलदेखि खनेर जस्तो मिलन चोकमा अलिकति समस्या छ, त्यो ढल के अरे पाइप हालेर अरू बालेनजीले एकदमै राम्रो काम गर्नुभएको छ।
यहीँको स्थानीय हुनुहुन्छ
म यहीँको स्थानीय 15-20 वर्षदेखि यहीँ नै छु।
दाइ? 15-20 वर्षदेखि यहीँ बसोबास गरिरहनु भएको।
अहिले जति यति राम्रो जति अहिलेसम्म कहिले पनि भएको थिएन। जस बालेनजी चाहिँ एउटा देशमा जन्मिएको रहेछ छोरो मान्छे, यस्तै मान्छे चाहिँ 15-20 जना हुनुपर्छ, नेताहरूको काम रहन्छ।
बीसौँ वर्षदेखि वर्षै पछि डुबान हुने कपन खोलाले यति बेला राहत पाएको छ। कपनवासी त झन् निकै खुसी छन्, उहाँहरूले त झन् निकै ठुलो राहत पाउनु भएको छ। आधा उधी कपन डुबान हुन्थ्यो यो कपन खोलाले गर्दा। यति बेला काठमाडौँका मेयर बालेन शाहको योजना अनुसार चमत्कारी काम भएको भनेर जनताहरूले भन्दै गर्दा यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हामी हिँडिरहेको दृश्य, यो ग्राभेल भइरहेको दृश्य, यो ग्राभेल गरिसकेको ठाउँ भने काठमाडौँ महानगरपालिका पर्छ। पारिपट्टि बुढानीलकण्ठ देख्न सक्छौँ। खोला किनारमै, खोलाको डिलमै अग्ला अग्ला संरचना सटरहरू छन्। यति बेला काठमाडौँ महानगरपालिका कपन क्षेत्रमा यो वर्षदेखि नै डुबान मुक्त भएको छ। पारिपट्टि बुढानीलकण्ठतिर भने अझै पनि डुबान हुँदै रहेछ। एकैछिन हामी यहाँका स्थानीयहरूसँग जोडिँदैछौँ।
अब त्यसले त भगवानै सोच्नुपर्छ नि, भगवानै सोच्नुपर्छ अब।
छातीमा हात राखेर, छातीमा हात राखेर
ए यो चाहिँ तपाईँले पनि राखेको छ, म त के पो सुन्ने रहेछ म त।
झन्डै फुटेन है,
म त के पो रहेछ
छातीमा हात राखेर झन्डै फुटेन है।
यो।
अहिलेको अवस्थामा हित चित्तदेखि नै मनदेखि नै छातीमा हात राखेर जय देश जय बालेन।
धेरै राम्रो नि सात तलामा चाहिँ धेरै राम्रो। सात जय देश जय।
नमस्कार। कपनमा छौँ, जहाँ हुनुहुन्छ त्यहाँ विगतका वर्षहरूमा खोला कुद्थे भन्ने कुरा छ, के हो यो?
हजुर, पहिला विगतको वर्षमा खोला माथि नै पुरेर यो चाहिँ नेताहरूकै बदमासी हो। जो जो नेताहरू हाम्रो हुन्छ पारिपट्टिका नेताहरू, यतातिरका नेताहरूले नै खोलालाई चाहिँ पुरेर पिच बनाएको थियो। त्यो ठुलो गलत काम गरेका थिए। तर जस अहिले बालेनजीले जो सेती निकाल्नु भएको छ, यसमा अलिकति तलदेखि खनेर जस्तो मिलन चोकमा अलिकति समस्या छ, त्यो ढल के अरे पाइप हालेर अरू बालेनजीले एकदमै राम्रो काम गर्नुभएको छ।
यहीँको स्थानीय हुनुहुन्छ
म यहीँको स्थानीय 15-20 वर्षदेखि यहीँ नै छु।
दाइ? 15-20 वर्षदेखि यहीँ बसोबास गरिरहनु भएको।
अहिले जति यति राम्रो जति अहिलेसम्म कहिले पनि भएको थिएन। जस बालेनजी चाहिँ एउटा देशमा जन्मिएको रहेछ छोरो मान्छे, यस्तै मान्छे चाहिँ 15-20 जना हुनुपर्छ, नेताहरूको काम रहन्छ।
वर्षौँ नै डुब्थ्यो है दाइ कपन?
वर्षौँ डुबेर चाहिँ हामी यता बिजोग थियो, अहिले हेर्न जानु यतातिर कति आनन्द छ। अहिले भक्तपुरमा हेर्नु त डुबेर त के अरे त्यो राधे राधेको लाइनतिर कति खतम छ घरहरू। तर बालेनले धेरै राम्रो काम गरेको छ, एकदमै उदाहरण गरेको छ, उदाहरणै भएको छ बालेनजीले।
यो उदाहरण हो एउटा कपन खोला। कपन खोला उदाहरण बनेको हो। यसलाई नेता सांसदहरूलाई गाली गर्छन् नि जनताले, अब सिक्नुपर्ने कोबाट हो?
एकदमै राम्रो भएको छ। यी त फटै हुन् वास्तवमा भने नेता कुनै पनि पार्टीका नेता बालेनबाट यी नेताहरूले सिक्नु पऱ्यो, केही कुरा सिक्नु पऱ्यो देशमा।
अब बालेनबाट सिक्नुपर्छ। फेरि यसो भन्दै गर्दा झोले भन्ला नि तपाईँलाई, बालेनको झोले।
हजुर, खोइ हामीलाई थाहा नै छैन, भोट त हाले पनि खोइ झोले अहिलेसम्म डाइरेक्ट भेटेको छैन। हामी काम पो हेर्नु पऱ्यो त, मान्छे हेर्ने होइन है।
अब के लाग्छ, 20औं वर्षदेखि डुबेको यो कपन खोलामा चमत्कारी रूपमा काम भइरहेको भनेर तपाईँहरूले भन्दै गर्दा अब के लाग्छ तपाईँलाई? अब यो कपनवासीले राहत पाएका हुन्?
राहत पाए यता हाम्रो जुन महानगर पार्टीको धेरै राम्रो राहत पाएका छन्, यहाँभन्दा अरू ठुलो उपाय छैन। जस्तो अहिले भक्तपुरको भर्खर मैले हेरेर आएको, त्यहाँको हेरिकन यो त ठुलो राहत हो होइन। बालेनजीले यति राम्रो काम गर्नु, यसलाई चाँडो चाहिँ यसलाई एक साइडपट्टि पिच गरिदिएर उतापट्टि नै बुनापाले पनि अलिकति केही व्यवस्था गरे हुन्थ्यो। अब खै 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 केही सुरु अलिअलि मात्रै भत्का देखिन्छ, तर जे हुनुपर्ने त्यो गर्न काम गर्न सकेका छैन।
गर्दैछ जस्तो छ अहिले, उतापट्टि हेर्नुहोस् त अलिअलि भत्काउँदैछन् क्या हो। तर अब काठमाडौँ महानगरको करिडोरको यो जुन सपना छ यो पुरा भएपछि पारिपट्टि पनि हुन्छ जस्तो छ।
पारिपट्टि गर्नु पऱ्यो, बाध्यता छ, उनीहरू लाज पनि हुन्छ नि त होइन र। एकातिर यस्तो जनताले गरे नेतालाई ठोक्नु पऱ्यो। हाम्रो त्यो अलिकति समितिको पनि अलिकति एक्टिभ भइदियो क्या अहिलेको जुन पेसलहरू छ होइन, यो एउटा टिम छ, यिनीहरू पनि एक्टिभ भयो दौडेर, जो यिनीहरू दौड
हेर्नुहोस् त, 20औं वर्षदेखि कमाइ खाने भाँडो पो बनाएर छन् यो खोलालाई है।
यिनीहरू त लुटेर खाने, कमाइ पनि लुट्ने मात्रै हो। जति बजेट आउँछ मान्य जे एउटा हाम्रो यतातिर 40 छन् क्या र उतातिर चाहिँ हाम्रो गगनजी हुनुहुन्छ।
माननीयज्यूहरू कता छन्? माननीयज्यूहरू
अब गगनजीको नि पत्ता साफ हो, 40 देखि यो ताल्यो भने चाहिँ उपाय छैन।
जनताहरूले बत्ती बालेर खोज्नुपर्ने अवस्था हो।
अहिले हाम्रो लामाजी, हाम्रो वडाको वडा अध्यक्ष लामाजी हुनुहुन्छ, लामाजी र के थापा सदस्य, उनीहरू दौडिरहेका छन्, आइरहन्छन् कहाँ के भयो के भयो भने यसरी दौडिनु पऱ्यो नि त होइन र। भुवन लामाजी दौडिरहनु भएको छ बिचरा, भुवन लामा चाहिँ बहुत एक्टिभ रहेछ मान्छे, यो दौडिरहेको छ, यो यता के भयो कसो पानीको डुब्यो कि डुबेन भनेर एउटा
दाजु तपाईँ कसम खाएर भन्न सक्नुहुन्छ जहाँ हुनुहुन्थ्यो त्यहाँ डुब्थ्यो होइन त विगतको वर्षमा?
ए मजाले मजाले डुब्ने। यो त के यहाँ त होइन, मेरो घरतिर डुब्थ्यो।
अहिले के लाग्छ? अब के लाग्छ?
अब यो धेरै राम्रो छ त, रोक्न सक्दैन।
हुन त प्रकृतिलाई कसैले पनि सक्दैनन् होइन। अहिले देश डुबानमा छ, देश डुबानमा छ,
अहिलेको यति अहिले जे जति यतिसम्म पानी आउँदा यति राम्रोसँग बगेको छ, देखिरहनु भएको छ।
पुरै देश डुबानमा छ।
पहिला त माथि त्यही त देशै डुबेको छ। यो त धेरै राम्रो रहेछ अरूतिर हेरेर, अरूको उदाहरण दिनु पऱ्यो यहाँबाट होइन, छोड्नु पऱ्यो।
ल हेर्नुहोस्, खोलालाई खुल्ला छोड्नुपर्छ होइन, खोलालाई खोलाको ठाउँमा बग्न दिनुपर्छ भनेर बालेनले भन्दै गर्दा यो डोजरले भत्काउँछ मात्रै, विनाशकारी रहेछ, गरिब मारा भन्थे नि।
होइन रहेछ, होइन, त्यो चाहिँ एकदमै राम्रो काम हो यो। अब तपाईँको मिलन चोकबाट माथि आरामा चोक छ, त्यो पिच गरेर खोला छोपेको छ, त्यसलाई पनि भत्काउनुपर्छ जनता मिलेर होइन।
ल हेर्नुहोस् त, अब केही समयमा यो तपाईँ बसिरहेको ठाउँमा, हामी बसिरहेको ठाउँमा त व्यवस्थित हुने रहेछ है।
एकदमै व्यवस्थित छ, जान्नु पर्दो रहेछ नि यस्तो
अब एउटै कुरा भन्नुहोस्, यो खोला चाहिँ मान्छेहरूको घरतिर सडकतिर पसेको हो कि खोलामा मान्छेहरूको घर र सडक पसेको हो?
होइन। खोलामा यो त पहिला अलिकति नापीको पनि गलतै काम हो। नापी शाखालाई जति कर्मचारीलाई झुन्ड्याउनु पर्ने वास्तवमा भने
अहिले सामाजिक सञ्जालमा खोलामा भनौँ न घरहरू डुबेका होइनन्, खोलामा डुब्न गएका घरहरू भन्छन् नि जनताहरू।
अब त्यो गल्ती चाहिँ त्यो नापी शाखाकै गल्तीले गर्दा यो कारण भएको। किन नापीले पहिला पास दिनु त, घर किन सेटिङ धेरै भएर नेताहरू मिलेर त्यहाँ दोहन गरे, लुटेकै हुन्, भोग्दैछौँ हामीले, भोग्दैछौँ।
भ्रष्टाचार धेरै भयो, सेटिङ धेरै भयो, सार्वजनिक सम्पत्तिलाई दोहन गरे, यसको परिणाम आज भोग्दैछ।
तर जे अहिले बालेनजीले यो धेरै राम्रो काम गरे।
बुझ्नुभयो, खोला घरमा पस्न आएको होइन, घर चाहिँ खोलामा पस्न गएको हो है।
होइन होइन, घरमा चाहिँ पहिला बस्न गएको एकदम त्यहाँ दाई हुनुहुन्छ, दाईसँग लिनु अझ वडा पुरानो हाम्रो वडाको समिति पनि हुनुहुन्छ, चस्मा लगाउने दाई हुनुहुन्छ, एकदम राम्रो छ बालेनजीलाई धेरै धेरै धन्यवाद।
खुसी हुनुहुन्छ यति बेला तपाईँ? कपनमा व्यवसाय गर्नुहुन्छ है, कपन खोला छेउमै।
कपन खोला छेउमै छ ट्याक्कै। मेरो चाहिँ तपाईँको अब पोहोरको हेरेर चाहिँ यसपालि धेरै छ।
के छ अहिले? जस्तै सुन्नुहोस् त, यही जहाँ उभिनु भएको छ नि यही ठाउँमा खोला बग्थ्यो होइन त गत वर्ष?
हजुर हजुर, एकदम। गत वर्ष त तपाईँको यतिखेर यतिको पानी पर्दाखेरि यहाँ हिँड्ने ठाउँ पनि हुँदैन थियो, पुरै जलमग्न भइसकेको हुन्थ्यो। अहिलेको साल चाहिँ तपाईँको यतिका दिन पानी पर्दा पनि चाहिँ तपाईँको त्यस्तो अवस्था चाहिँ आएन यो एरियामा चाहिँ।
त्यति बेला जहाँ बसिरहनु भएको छ त्यही ठाउँमा यो बर्खामा असार साउनमा खोलाबाढी भेल हुन्थ्यो।
असार साउन। हजुर हजुर।
आज हेर्नुहोस् त, यहाँ त अब केही समयमा झिङ्गा चिप्लिने हुन्छ भन्दैछन्, के हो यो?
यो अब तपाईँको वास्तवमा भन्ने हो भनेदेखि यही साल नै यो चाहिँ भइसक्थ्यो होला, तर केही समस्याहरूले गर्दाखेरि चाहिँ अब त्यही हो, जहाँ पनि चाहिँ केही न केही अब ऊ त समस्या त भइ नै हाल्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यता ढिलासुस्ती भएको हो। यतिखेर लगभग त्यस्तो खालको कुनै समस्याहरू बाधा अर्जनहरू अब वारिपारीका साथीभाइ भनौँ या अब उहाँहरूको के छ अब कसो छ त्यो त हामीलाई थाहा छैन। हामी त यहाँ एउटा सानो व्यवसाय गरेर बसेको मान्छे नै हो।
कति समयदेखि व्यवसाय गर्नुहुन्छ यहाँ?
मेरो 1.5 वर्ष जति भयो यहाँनिर मात्र।
ठ्याक्कै तपाईँलाई हेर्नुहोस् त, ब्याड लक, यो खोला खोल्नु, यहाँ बिग्रिनु है।
अब त्यतिखेर चाहिँ तपाईँको यतिखेर लगभग यहाँनिर तलकै जस्तो साततलेभन्दा उँधो जुन अहिले तपाईँहरूले पनि देखेर आउनुभएको छ त्यहाँनिर जतिकै यहाँ पनि ढलान भइसक्थ्यो मेरो विचारमा चाहिँ, जुन पहिलाको भत्काउँदाखेरिको उसको कुरा सुन्दा एकदम एकदम तल छ, निकै तल छ अहिले
भइसक्यो है। यहाँ हेर्नुहोस् त खोला कस्तो मजाले बगेको हेर्नुहोस्। सम्झिनु त एकपटक विगतको वर्षलाई यहाँ कस्तो थियो ठ्याक्कै सम्झिनु त।
एकदम। विगत ठ्याक्कै तपाईँको यतिको पानी पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको बाटो हिँड्ने पनि चाहिँ समस्या हुन्थ्यो। बाटो हिँड्ने बटुवालाई पनि अब यहाँबाट नभएर अब तल तलैबाट चाहिँ उताको मान्छे यो बाटो चाहिँ गाह्रो थियो, हिँड्नै गाह्रो थियो,
भनेपछि रोडमाथि, सडकमाथि, घरमाथि खोला बग्थ्यो।
पुरै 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 खोला बग्थ्यो तपाईँको यो।
खोला यसरी बग्नु पर्ने रहेछ है त।
हजुर हजुर हजुर।
कसले गर्दैछ यस्तो यो?
अब यो तपाईँको हाम्रो मेयरज्यू हुनुहुन्छ, अब तपाईँको हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन सर, उहाँलाई चाहिँ एकदम एकदम धेरै धेरै धन्यवाद छ। म केही समयको लागि यहाँ व्यवसाय गरेर बसे तापनि होइन, उहाँ त एउटा चाहिँ जुन एउटा नयाँ जोस नयाँ जागर लिएर जुन एउटा चाहिँ आउनुभएको छ विकासको लागि अथवा चाहिँ समस्याको समाधानको लागि आउनुभएको छ, त्यो उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
पछि यो खोला खोल्ने बेलामा त धेरै विरोधहरू भयो नि, यहाँ इन्डिया र पाकिस्तान जस्तै भएको थियो, लडाइँ भएको थियो वारिपारी यहाँ चाहिँ।
लगभग एकचोटि हामी पनि त्यतिखेर दर्शकै बनेर हेरौँ।
हेर्नुभयो होइन तपाईँहरूलाई?
अब हामीले त बोल्ने कुराहरू त भएन, तर पनि लगभग त्यस्तै त्यस्तै भएको थियो। तर ती कुराहरूलाई उहाँले चाहिँ साम्य पार्दै मिलाउँदै लगेर अहिले खोलालाई चाहिँ यसरी चाहिँ बगाउनु सफल हुनुभयो अथवा खोलाको बाटो दिनुभयो।
खोला खन्दै गर्दा बनाउँदै गर्दा पनि तपाईँहरू बोल्नु भएको थिएन, आज यही माथि बसेर बोल्नु भएको छ। के हो यो चमत्कार भएपछि बोल्नु भएको कि के हो?
होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि यो सरस्वती हेर्दाखेरि एउटा सामान्य आम नागरिकले हेर्दै गर्दा बुझ्दै गर्दाखेरि पनि बाटो हिँड्दै कोही जहाँ।
भरेर यति बेला चाहिँ यहाँसम्म चाहिँ माथिसम्म घरमा पस्थ्यो पानी। अहिले चाहिँ त अनि खोला रोक्दै रोकेन, सिङ गयो, उताको पनि डल भयो, यता पनि डल भयो। पहिलेभन्दा धेरै राम्रो भयो। त्यही राम्रो मात्रै पनि यो झन् डल ओछ्याएर झन् बाटो झन् पिस राम्रो बनाइदिनु भयो।
कपनवासी हुनुहुन्छ तपाईँ?
म यो गोपीकृष्ण नगरको हो, धेरै राम्रो गर्यो यो चाहिँ काम।
यो कपन खोला हेर्न आउनुभयो तपाईँ?
म हेर्ने आएको, आज पनि कस्तो रहेछ हेर्न आएको,
कस्तो लाग्यो त, कस्तो हुँदै रहेछ यहाँ?
धेरै राम्रो लाग्यो यो खोला चाहिँ। त्यो बनाइ चाहिँ धेरै राम्रो लाग्यो। अब बन्द हुँदैन, मान्छेले दुःख पाएन। पहिले त ट्याक्सी गाडी सबै तलबाट आउँदाखेरि जाम हुन्थ्यो, अहिले जाम हुँदैन।
अहिले के छ, अहिले यो कपन खोलालाई चाहिँ खुल्ला छोड्नुपर्छ भनेर काठमाडौँ महानगर चाहिँ लागिरहेछ, बुढा नीलकण्ठ चाहिँ छोप्नुपर्छ भनेर लागिरहेछ अरे।
अब छोप्नुले त छोप्यो भने यताउता झन् राम्रो हुन्थ्यो। यो यतिकै राख्यो भने ठिकै छ, छोप्यो भने अलिक झन् राम्रो।
खुल्ला छोड्नुपर्छ भन्छन् नि खोलालाई त।
खुल्ला यति बन्द चाहिँ हुँदैन, बन्द हुँदैन। जम गऱ्यो भने अलिक गन्ध हटाउँछ।
के छ, डुबान धेरै हुन्थ्यो भन्ने सुनेको थियौँ है, कपन धेरै डुबान हुन्थ्यो?
पहिले त कहाँ हिँड्नै हुने, पानी थोरै पऱ्यो कि पानी आइहालेर मान्छे त यो ठाउँमा त बन्द छ नि सात हालेर।
अहिले बर्खा लागेको छ, यति बेला यहाँ खोला हुन्थ्यो,
अहिले त अनि हिँड्नै हुँदैन, अहिले त हिँड्नु भयो नि, राम्रो भयो।
कस्तो अहिले चाहिँ राम्रो भयो।
अहिले धेरै धेरै राम्रो भयो।
बालेन शाहले एकदम राम्रो काम गरेका छन् भन्छन् जनताहरू, तपाईँहरूले कसरी निहाल्नु भएको छ? तपाईँ पनि काठमाडौँ महानगरवासी हुनुहुँदो रहेछ।
उसले नचाहिँदो काममा राइट काम चाहिँ गर्नु भयो। सबैले हुँदैन भन्ने ठाउँमा खोलेरै छोड्यो, धेरै खुसी भयो, राम्रो भयो।
खोलेपछि राम्रो भयो।
यहाँ धेरै
अरू काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ अहिले बालेन शाहको?
धेरै राम्रो गर्नुभयो। पहिले उसले सबै गर्नै नसक्ने पहिलेको कामहरू खोलेरै छोड्यो, त्यसले खुसी छ।
अरूले गर्न नसक्ने काम गरेका हुन्।
अरूले गर्नु नसक्ने काम गरेको हो।
अहिले सडक पेटीहरूलाई कसरी हेर्नु भएको छ?
सडक पेटी सबै छोडेको छ, सबै खुल्ला राखेको छ, सार सामान बेच्नु दिएन, हिँड्नुलाई गाडीलाई सुविधा भएको छ।
सफा चिरिचट्ट छ कि छैन?
अहिले त बनाइसकेको छ, अब बनाइसकेपछि झन् सफा होला।
अन्त जस्तै यहाँ कपनको कुरामा त हुँदैछ, अन्यन्त्र ठाउँहरूमा कस्तो छ अहिले
अरू ठाउँमा पनि हेर्दा धेरै राम्रो छ, धेरै राम्रो
है? वृक्षहरू 1 लाख बिरुवा रोप्दै हुनुहुन्छ अरे।
गर्दैछ बिचरा। अहिले हिजो अहिले 2 वर्ष त भयो।
अरू अरू जस्तै अतिक्रमण भएका सरकारी जग्गाहरू नेपाल सरकारलाई फिर्ता ल्याउँदैछन् भन्दैछन् सामाजिक सञ्जालमा, समाचारमा, हेर्नु भएको छ कि छैन?
अहिले त चाहिँ मैले हामी चाहिँ त्यति थाहा चाहिँ छैन, कुरा चाहिँ सुनेको, हामी अलिक गाउँमा बसेको मान्छेले त्यति थाहा छैन।
नयाँ नयाँ हुनुहुन्छ यहाँका, यहाँको बसोबसाइ चाहिँ नयाँ नयाँ छ तपाईँको।
नयाँ नयाँ हुन्छ, नयाँ हो अहिले।
तर अरू जेसुकै होस् कपन खोलाले चाहिँ न्याय पाएको
नेपालको यो चाहिँ कति वर्ष मान्छेले दुःख पाएको थियो, हिँड्नै नहुने, अहिले त अनि खुल्ला भयो नि, अहिले धेरै राम्रो भएको छ।
है। यहाँ हिँड्नै सकिँदैन थियो,
कहाँ हिँड्ने, पानी थोरै पऱ्यो कि त्यो डल जम भएर हिँड्नै हुँदैन थियो, पानी बाहिर आएर।
कति बालबच्चाहरू मान्छेहरू पनि बगायो भन्ने सुनेको थियौँ, यो यथार्थ हो?
बगाउनु त कोही चाहिँ बचाउहरू होला, त्यो चाहिँ सुनेको छैन मैले चाहिँ, सुनेको
सुनेको छैन है। अब उसो भए राम्रो हुन्छ,
राम्रो भयो यहाँ चाहिँ धेरै राम्रो,
बालेनले राम्रो गर्दैछ।
राम्रो गर्नुभयो।
अनि भ्रष्ट नेताहरूले त घेर्दैछन् रे, काम गर्न दिँदैनौँ भन्दैछन् रे।
अब त्यो भन्नेले भनिरहन्छ, काम गर्नेले गरिरहन्छ, त्यो गर्नै नसक्नेले चाहिँ हल्ला चाहिँ गर्छ नि, नराम्रो काम राम्रो गर्नेले पनि नराम्रो सोच्छ नि।
त्यसो भए बाघ अब अगाडि बढ्छ।
गर्छ
बालेन शाह बाघ हो, के लाग्छ तपाईँलाई?
भाग जस्तै भन्न जे काम पनि राम्रो सफल भएको छ, पहिलेको भन्दा धेरै राम्रो रहेछ।
हो, धेरै राम्रो छ है।
पहिलेको नेताहरूलाई यो डलमा सबै जग्गा मिचेर मान्छेले दुःख दिएको थियो, खुला मिचेर दुःख दिएको थियो।
खोला मिचेर होइन घर बनाउने खालका थियो नि।
अहिले त त्यो
बारीपट्टि पनि हेर्नुहोस् त कति अग्लो घर छ, बारीपट्टि पनि हेर्नुहोस् त कति अग्लो घर छ।
हजुर ए अब यिनीहरू बताउनु परेन, ठिकै छ, उनीहरूलाई परेन।
यो बताउनु पऱ्यो।
अब त्यो डल बसेर
नेताहरूलाई यहीँ ल्याएर हाल्नुपर्छ भन्छ नि।
अब के, अब त्यो उमेर गइसकेर मर्ने टाइममा के गाड्ने र त्यसलाई, अब त्यसलाई छोडेको चुप लागेको बेस।
मजाको कुरा गर्नु हुँदो रहेछ बुवा। कति वर्ष हुनुभयो?
म अब 61 वर्षमा टेक्यो।
61 वर्ष हुनुभयो। देशमा धेरै भनौँ न राजनीतिक अवस्थाहरूलाई हेर्नुभयो, नेताहरूलाई धेरै हेर्नुभयो। अहिलेसम्म बुवाहरूलाई मन परेको नेता को कि को लाग्छ? अहिलेको लाग्छ कि पुरानाको लाग्छ?
अब अहिले काम गरे हेर्दा बालेनले नै राम्रो भन्नु पऱ्यो।
61 वर्ष हुनुभयो, अहिलेसम्मको नजरमा हेराइमा प्रत्यक्ष रूपमा बालेन नै हो
बालेन नै गर्ने गर्यो, जहाँ पनि उसले गरिरहेको छ।
है। देश त धेरै परिवर्तन गऱ्यौँ भन्छ नि त फेरि नेताहरूले।
पहिलेको भन्दा राम्रै गरेको भनौँ न अहिले।
किन अरू नेताले हामीले कायापलट बनायौँ, सिङ्गापुर बनायौँ भन्छ नि त देशहरू बुढा खाएर
त्यसलाई मुख मात्रै भन्छ, अब काम गर्दैन त के गर्ने, अब त्यस्तो मुख मात्रै हो त्यसको चाहिँ।
मुख मात्रै भन्छ त्यसले है।
सिङ्गापुर बनाउनु परेन, नेपाललाई नेपाल बनाउनु पर्यो, कपनलाई कपन बनाउनु पर्यो होइन त?
सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाए।
अब हजुर
बुवा, सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाए देश त सबै फटाहारले है।
त्यस्तै भन्नु पऱ्यो। अब मुख मात्रै राम्रो, अब काम गर्ने राम्रो छ।
बालेनलाई के आशीर्वाद दिनुहुन्छ?
धेरै धेरै आशीर्वाद, धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँलाई। यत्रो कति सय घर थियो, यो भित्र कति दुःख थियो, राति सुत्नु हिँड्नु हुँदैन थियो।
है,
अहिले खोला सुइँ सुइँ गएर राम्रो भन्नुभयो।
राम्रो छ है।
राम्रो।
अब अरू केही छ सल्लाह सुझाव उहाँलाई?
अब धेरै त के भन्ने, अब त्यति नै हो मेरो भनाइ।
तपाईँको छोराछोराको मान्छे होला, तपाईँको छोराछोराको मान्छे होला नि बालेन शाह भनेको भर्खरको युवा छ।
हजुर छोरा जस्तै भन्नु, अब म 60 अझ त 30-35 वर्ष भयो।
छातीमा हात राखेर उसलाई आशीर्वाद दिनुपर्दा मेयर बालेन शाहलाई कसरी दिनुहुन्छ?